नमस्कार। कार्यक्रम हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्जमा स्वागत छ। म प्रिया स्मृति ढकाल। यो कार्यक्रम नेपालगञ्ज उपमहानगरपालिका र बागेश्वरी टेलिभिजनको संयुक्त साझेदारीमा तयार पारिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाले गर्दै आएका काम तथा गतिविधिहरू आम नगरवासीसम्म पुर्याउनु कार्यक्रमको मुख्य उद्देश्य हो। हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्जमा हामीले नगरवासीको अपेक्षा र चासो नीति निर्माण तहसम्म पुर्याउने पुलको काम समेत गर्नेछौँ। आज कार्यक्रमको पहिलो अङ्क हो। आजको पहिलो अङ्कमा हामीले विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाले नेपालगञ्ज उपमहानगरपालिकालाई पारेको असर र योसँग जुझ्न उपमहानगरपालिकाले गरिरहेको पहलका बारेमा केन्द्रित हुनेछौँ। कोरोनासँग जुझ्न नेपालगञ्ज उपमहानगरपालिकाले राहत वितरणदेखि रोजगारसम्मका कार्यक्रम गर्दै आएको छ। चैत 11 गतेदेखि जारी लकडाउन अहिलेसम्म कायमै छ। यसले आम सर्वसाधारणलाई अप्ठ्यारो पारिरहेको छ। खास गरी गरिखाने वर्गहरू योबाट बढी पीडामा छन्। यस्तो अवस्थामा नेपालगञ्ज उपमहानगरपालिकाले के कस्ता कामहरू गर्दै आएको छ, समस्या र चुनौतीहरू के के छन्, यिनै विषयमा आज हामीले फ्रन्ट लाइनमा काम गरिरहेकी नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगरसँग कुराकानी गरेका छौँ। आउनुहोस्, अबको पालोमा उपमेयर थापासँग गरिएको यो कुराकानी। उपमेयरजी, यहाँलाई स्वागत छ।
धन्यवाद प्रियाजी।
नेपालगञ्ज उपमहानगरपालिकाले कोरोना विरुद्धको अभियानका क्रममा अहिले के के गरिरहेको छ?
विश्वभरि नै जसरी कोरोनाको चाहिँ महामारी कोभिड-19ले चाहिँ विश्वलाई नै आक्रान्त पारिरहेको अवस्थामा नेपाल पनि अछुतो रहेन। यस क्रममा पछिल्लो चरणमा नेपालगञ्ज उपमहानगरपालिकामा पनि केही सङ्क्रमितहरू फेला परेको छ। तथापि जहिलेदेखि कोरोना भाइरसको सङ्क्रमण विश्वभरि फैलिँदै गयो त्यति बेलादेखि नै नेपालगञ्ज उपमहानगरपालिकाले कोरोना भाइरस विरुद्ध केही कामहरू चाहिँ अगाडि बढाएको छ। जसमा पहिलो काम भनेको हामीले हेल्थ डेस्क हामीले सञ्चालन गऱ्यौँ। किन भन्दा नेपाल भारतको सीमामा नेपालगञ्ज उपमहानगरपालिका अवस्थित छ। यस कारणले गर्दाखेरि चाहिँ धेरैजसो हाम्रा नेपाली दाजुभाइहरू देशभन्दा बाहिर सीमापारी विभिन्न कामको सिलसिलामा, अध्ययनको सिलसिलामा, उपचारको सिलसिलामा चाहिँ जानुभएको छ। यो अवस्थालाई मध्यनजर गरेर हामीले सबैभन्दा पहिला हेल्थ डेस्क एउटा हाम्रो जमुना नाकामा र अर्को चाहिँ हाम्रो नेपालगञ्ज एयरपोर्टमा हामीले सञ्चालन गऱ्यौँ। र त्यो हेल्थ डेस्कबाट करिब करिब 2 महिनाको अन्तरालमा 70,000 भन्दा व्यक्तिहरू नेपाल प्रवेश गरेको भन्ने हाम्रो तथ्याङ्क छ। र उहाँहरू नेपाल प्रवेश गर्दै गर्दाखेरि त्यतिखेर हामीसँग उपलब्ध थर्मल गन, जसले चाहिँ ज्वरो नाप्छ, थर्मल गनको माध्यमबाट उहाँहरूको चेक जाँच गरेर मात्रै उहाँहरूलाई चाहिँ नेपाल भित्राउने काम गरेका छौँ। र त्यो बाहेक नेपाल सरकारले लकडाउनको घोषणा गरिसकेपछि 15 दिनसम्म हामी सबैले लकडाउनको पूर्ण रूपमा पालना गऱ्यौँ। तर जब लकडाउन बढ्दै गयो, दैनिक ज्याला मजदुरी गरेर आफ्नो दैनिक जीवन निर्वाह गर्ने व्यक्तिहरूमा दैनिक छाक टार्न समस्या आएको भन्ने हामीलाई सूचनाहरू आउन थालेपछि उहाँहरूले राहतको माग गर्नुभयो र हामीले पहिलो चरण र दोस्रो चरण गरेर दुई चरणमा राहत वितरण गरिसकेका छौँ।
त्यो पहिलो चरणमा के थियो अनि दोस्रो चरणमा के थियो?
हामीले पहिलो चरणमा वडाबाट लगत सङ्कलन गरेर वडाहरूकै बजेटबाट रकमान्तर गरेर, किन भन्दाखेरि कोभिडको लागि भनेर हामीले रकम व्यवस्थापन गरेका थिएनौँ, पैसा छुट्याएका थिएनौँ। यस कारणले गर्दा नेपाल सरकारको निर्देशिका पनि हामीले प्राप्त गऱ्यौँ, जसमा चाहिँ यो रकमान्तर गरेर राहत दिन सकिनेछ भन्ने कुरा आइसकेपछि हामीले वडाको बजेटहरूबाट जुन बजेट चाहिँ भोलि आउने दिनमा सञ्चालन हुन नसक्ने सम्भावनाहरू रहन्छ त्यसलाई मध्यनजर गरेर रकमान्तर गरेर पहिलो चरणको राहतमा 15 केजी चामल, 5 केजी पिठो, 5 केजी आलु, 1 लिटर तेल, 1 किलो दाल र 1 पोका नुन, यसरी र एउटा साबुन पनि हामीले पहिलो चरणको चाहिँ राहतमा उहाँलाई वितरण गऱ्यौँ। र दोस्रो चरणको राहत, पहिलो चरणको राहत चाहिँ हामीले यहीँका गरिब मजदुर, विपन्न उहाँहरूलाई चाहिँ हामीले टार्गेट गरेका थियौँ भने दोस्रो चरणको राहतमा हामीले जिल्लाभन्दा बाहिर घर भाडामा बस्नेहरू, विद्यार्थीहरू र विभिन्न कारणले गर्दा घर जान नपाएका यहीँ फँसेकाहरू हैन, उहाँहरूलाई टार्गेट गऱ्यौँ। उहाँहरूलाई पनि यही प्रकारको राहत हामीले उपलब्ध गराएका छौँ र यो राहत वितरण गर्नको लागि हामीले निर्देशिका पनि पारित गरेका छौँ। र त्यो सँगसँगै हामीले यो कोभिड-19 सबैको लागि नयाँ हो, यो महाविपत्तिमा कोही पनि अनुभव प्राप्त छैन र यसको सबैभन्दा राम्रो बच्ने उपाय भनेको सरसफाइ नै हो, सचेतना नै हो। यो विषयलाई मध्यनजर गरेर हामीले प्रत्येक वडा मार्फत हाम्रा नागरिकहरूलाई मास्क, सेनिटाइजरहरू, ग्लोभ्सहरू वितरण गरेका छौँ। सचेतनाको लागि पम्पलेट, पर्चाहरू, होर्डिङ बोर्डहरू हामीले निर्माण गरेका छौँ। त्यसै गरी सन्देशमूलक सूचनाहरू विभिन्न सञ्चारको माध्यमबाट प्रवाह गरेका छौँ। यसरी यो राहतको काममा चाहिँ हामी अगाडि बढेका छौँ। दुई चरणको राहत हामीले सकिसकेका छौँ। र त्यो सँगसँगै नेपालगञ्ज उपमहानगरपालिकाले लकडाउनले प्रभावित भइसकेपछि घरबाट ननिस्कन हामीले आग्रह गर्दै गर्दा घरमा आवश्यक पर्ने अत्यावश्यक वस्तुहरू उहाँहरूलाई उपलब्ध गराउनको लागि होम डेलिभरी सेवा सञ्चालन गरेका छौँ। हाम्रो सिफारिसमा केही सहयोगी सङ्घ संस्थाहरूले होम डेलिभरी सञ्चालन गरेको छ भने नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ आफैले पनि होम डेलिभरी सेवा दिएर जनतालाई यो लकडाउनमा केही आहत दिने काम चाहिँ गरेको छ। र यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाले बाहिरबाट आएकाहरू, किनभने यो रोगको सङ्क्रमण यहाँ बस्ने नागरिकहरूमा छैन, जो बाहिरबाट आउनु भएको छ, जिल्लाभन्दा बाहिरभन्दा पनि सङ्क्रमित देशहरूबाट आउनु भएको छ, उहाँहरूमा नै देखेको हुँदाखेरि बाहिरबाट आएकाहरूको लगत लिने कुराहरू, त्यसपछि त्यो खालको चाहिँ सूचना हामीले प्राप्त गरिसकेपछि उहाँहरूलाई राख्नको लागि यसको म्याद भनेको 14 दिन हो। 14 दिनसम्म उहाँहरूलाई क्वारेन्टाइन राख्न अनिवार्य छ, किनभने सम्भावित कोरोनाको सङ्क्रमण हुन सक्छ भनेर हो, सङ्क्रमित भएर होइन कि भोलि आउने दिनमा जोखिम हुन सक्छ भनेर हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ, जहाँ चाहिँ अहिले 100 जना जति चाहिँ बाहिरबाट आएकाहरू र भारतीयहरू जो चाहिँ लकडाउनको कारणले गर्दा भारत फिर्ता हुन सक्नु भएको छैन, उहाँहरूलाई हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। र यो बिचमा धेरै नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू लकडाउनको प्रभावले गर्दाखेरि हाम्रो 10 गजामा अल्पत्र पर्नु भएको थियो। हाम्रो सीमा नाकामा उहाँहरू प्रवेश गरिसकेपछि उहाँहरूलाई व्यवस्थापन गर्ने विषय एकदमै ठुलो चुनौतीको रूपमा हामीलाई आइपरेको थियो र उहाँहरूलाई व्यवस्थापन गर्नको लागि हामीले 10 गजा नजिकै हाम्रो नेपाली भूमिमा जुन वडा नम्बर 16 मा पर्छ, हामीले त्यहाँ 40वटा टेन्टहरू नेपाली सेनाको सहयोगमा टाँगेर र नेपाल रेडक्रस सोसाइटीबाट चाहिँ हामीले कम्बल, मेट र जुलहरू सहयोग मागेर त्यसपछि अरू सबै व्यवस्थापन, उहाँहरूको हेल्थको कुराहरू, खानपिनको कुराहरू, सरसफाइको कुराहरू, उहाँहरूको दैनिक चेकअप गर्ने कुराहरू, यो सबै कुराहरू चाहिँ हामी आफै नेपालगञ्ज उपमहानगरपालिकाले सञ्चालन गरिसकेका छौँ। र अर्को चाहिँ हामीले उपमहानगरपालिकाले गरेको काम भनेको टोल फ्री नम्बर हामीले सञ्चालन गरेका छौँ। यो लकडाउनले गर्दा सबैको मोबाइलमा पैसा नहुन सक्छ भनेपछि यो अवस्थामा कसैलाई समस्या पर्यो भने पैसाको अभावले गर्दा फेरि उहाँहरूलाई झन् ठुलो आपत पर्न सक्छ भनेर हामीले टोल फ्री नम्बर पनि सञ्चालन गऱ्यौँ। भनेपछि हामीले एउटा 25 बेडको लायन्स डेन्टल अस्पतालमा उहाँहरूको सहयोगमा हामीले 25 बेडको आइसोलेसन अस्पताल पनि स्थापना गरेका छौँ, जहाँ चाहिँ भोलि आउने दिनमा सङ्क्रमित र लक्षण देखिएको छैन उहाँलाई चाहिँ मात्रै अब्जर्भेसनको लागि राख्नुपर्ने अवस्था हुन्छ भने त्यस्ता चाहिँ सङ्क्रमितहरूको लागि राख्ने भनेर एउटा आइसोलेसन बेड पनि हामीले 25 जनाको चाहिँ बनाएका छौँ। र यो बिचमा चाहिँ बालबालिकाहरूलाई पनि यसले धेरै असर गर्छ भनेर एकजना मनोसामाजिक विमर्शकर्ता पनि नेपालगञ्ज उपमहानगरपालिका मार्फत उहाँले चाहिँ क्वारेन्टाइनमा बसेकाहरू अथवा चाहिँ कोही घरमा बस्दा बस्दा कसैलाई चाहिँ मनोसामाजिक समस्या हुन सक्छ भनेर उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्नको लागि एकजना मनोसामाजिक विमर्शकर्ता पनि हामीले चाहिँ राखेका छौँ। भनेपछि त्यसपछि नेपालगञ्ज उपमहानगरपालिकाले बालबालिकाहरूको शिक्षालाई ध्यानमा दिएर र सँगसँगै विभिन्न 4वटा पालिकासँगको सहकार्यमा र विभिन्न सहयोग गर्ने सङ्घ संस्थाहरूको आर्थिक सहयोगमा रेडियो कक्षा सञ्चालन गरेको छ, जुन रेडियो कृष्णसार एफएमबाट दैनिक 3 देखि 5 बजीसम्म चाहिँ बस्ने गरेको छ।
जस्तो निर्देशिका पनि बनायो भन्नुभयो नेपालगञ्ज उपमहानगरपालिकाले, लकडाउन लम्बिरहेको छ, तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दाखेरि पनि करिब करिब 2 महिनाको समय भइसक्यो होइन, पहिलो र दोस्रो चरणको राहत वितरण भइसक्यो। बजेटिङको के छ हाम्रो लिमिटेसन होइन? मान्छेहरू त अझै पनि रोजीरोटीका लागि मजदुरी गर्ने अथवा ज्यालादायी काम गर्ने अवस्था छैन लकडाउनकै कारण होइन। यस्तो अवस्थामा अब विकल्प केही खोजिरहेको छ, के छ अवस्था?
हामीले दुई पटकको राहत वितरण गरिसकेका छौँ। करिब करिब हामीले 17,000 भन्दा बढीलाई चाहिँ राहत वितरण गऱ्यौँ भनेपछि 2.75 करोड जति हामीले त्यसमा लागत लगाइसकेका छौँ। किन भन्दाखेरि कोरोनाकै लागि भनेर हामीसँग कुनै पनि त्यस्तो रकमहरू हामीले विनियोजित गरेका थिएनौँ, तर त्यो बिचमा हामीले हाम्रो विपद व्यवस्थापन समितिलाई अलि बढी सक्रिय गरायौँ र विपद व्यवस्थापन कोष पनि हामीले स्थापना गऱ्यौँ, जसमा चाहिँ प्रदेश सरकारले हामीलाई 25 लाख रुपियाँ प्रदान गर्नुभएको छ। हाम्रा राष्ट्र सेवक कर्मचारीहरू पनि त्यसमा सहयोग प्रदान भएको छ। भनेपछि विभिन्न सहयोगी सङ्घ संस्थाहरू पनि हामीलाई सहयोग गर्नुभएको छ र आजसम्मको करिब करिब क्यालकुलेट गर्दाखेरि 75 लाखभन्दा बढी त्यसमा चाहिँ कोषमा रकम सङ्कलन भएको छ र हामीले त्यही कोषबाट अहिले दोस्रो चरणको राहत वितरण गर्ने कुराहरू, स्वास्थ्य सामग्रीहरू खरिद गर्ने कुराहरू, त्यसपछि यो टेस्टिङमा चाहिँ जाने हाम्रा जति पनि स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूको लागि सुरक्षा स्वास्थ्य सामग्री दिने कुराहरू, यो सबै त्यही बजेटहरूबाट गरिरहेको छ। तर त्यो बजेट पर्याप्त छैन। किन भन्दा पछिल्लो चरणमा केही कृषकहरूको चाहिँ खेतीहरू पनि लकडाउनले गर्दा प्रभावित भएको, उहाँहरूको उत्पादन राम्रो भएको तर बिक्री वितरण हुने वातावरण लकडाउनको कारणले गर्दा नभएपछि खेतमा नै उहाँहरूको चाहिँ उहाँहरूले उत्पादन गरेको वस्तुहरू होइन, कृषकहरूले उत्पादन गरेको तरकारीहरू सब्जीहरू चाहिँ कुहिएको भन्ने कुरा आइसकेपछि हामीले उहाँहरूको तरकारीलाई खरिद गरेर विभिन्न ठाउँहरूमा निःशुल्क वितरण गर्ने निर्णय पनि गऱ्यौँ, जसको कारणले गर्दा हामीसँग यो बजेट पर्याप्त छैन भन्ने चाहिँ हामीलाई लागिरहेको छ र हामी चाहिँ अरू बजेटहरू पनि खोजी गरिरहेका छौँ। तथापि दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूको लागि अब राहत होइन, अब हामी काम दिन्छौँ। काम गरे बापतको चाहिँ उचित पारिश्रमिक उहाँहरूलाई हामी प्रदान गर्छौँ।
कस्तो किसिमको कामहरू अहिले दिने तयारी छ अथवा दिन सुरु गरिएको छ, के छ?
हामीले चाहिँ अहिलेको अवस्थामा सानातिना वडा मार्फत हुने विकासका योजनाहरू जस्तै ग्राभेल गर्ने कुरा हुनसक्छ, नाला खन्ने कुराहरू हुनसक्छ, सरसफाइहरू चाहिँ गर्ने कुराहरू हुनसक्छ, हो यस्ता कुराहरूलाई चाहिँ अहिले हामी प्राथमिकता दिएका छौँ। र वडा नम्बर 1 र हाम्रो क्वारेन्टाइन राखेको चाहिँ ठाउँ वडा नम्बर 10 क्याम्पस, त्यहाँ चाहिँ अहिले हामी सरसफाइको काम हामीले सुरुवात गरिसकेका छौँ, जहाँ चाहिँ अहिले 50 देखि 60 जना चाहिँ मजदुरहरू चाहिँ काम गरिराख्नु भएको छ र उहाँहरूलाई चाहिँ हामीले काम गरे बापतको उचित ज्याला दिने भन्ने निर्णय गरेको हुनाले त्यो चाहिँ हाम्रो कार्यालयबाट चाहिँ काम अगाडि बढिसकेको छ।
भनेको उहाँहरूले नगदै पाउनुहुन्छ?
उहाँहरूले नगदै पाउनुहुन्छ। र काम गरेर खानेहरूलाई त यो व्यवस्था राम्रो होला, तर काम गरेर खान नसक्ने अपाङ्गता भएकाहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, बालबालिका महिलाहरू हुनुहुन्छ होइन।
ज्येष्ठ नागरिक,
हुन त अब नेपालगञ्ज उपमहानगरपालिकाले पहिलो र दोस्रो चरणको राहत वितरण गर्दा उहाँहरूलाई प्राथमिकतामा राखेकै हो। तथापि लामो समयको लकडाउनले उहाँहरूलाई समस्या परेको भन्ने कुरा चाहिँ हामीसँग विभिन्न माध्यमहरूबाट चाहिँ गुनासोहरू आइरहेको हुँदाखेरि एउटा समिति उपप्रमुखको संयोजकमा गठन भएको छ। विशेष गरेर यस्तै अपाङ्गता भएकाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई, महिलाहरूलाई, बालबालिकाहरूलाई, लैङ्गिक अल्पसङ्ख्यकहरूको समस्या समाधानको लागि भनेर त्यो समिति गठन भएको छ। र त्यो समितिले अहिले तथ्याङ्क लिने काम पनि गरिरहेको छ भने कसैलाई चाहिँ राहत आवश्यक पर्यो भने त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ सहजीकरण गर्ने कुराहरू र सकेसम्म चाहिँ सहजीकरणमा उहाँहरूले राहत प्राप्त गर्नुभयो भने ठिकै छ, यदि प्राप्त भएन भने त्यसको लागि उपमहानगरपालिका आफैले पनि व्यवस्था गर्ने भनेर चाहिँ एउटा एक खालको चाहिँ कार्ययोजना बनाएर नै अगाडि बढेको छ। यसरी चाहिँ हामीले
वडा कार्यालयलाई सिफारिस गर्ने अथवा कुनै सङ्घ संस्थालाई के हो खास?
यसको लागि चाहिँ हामीले किनभने वान डोर पोलिसी भनेर हामीले भनिरहेका छौँ, यस कारणले गर्दा हामीले वडा मार्फतै राहतहरू वितरण गरिरहेको हुँदा सबैभन्दा पहिला त हामी वडामै सहजीकरण गर्छौँ। उहाँहरूले पायो पाएन कन्फर्म गर्छौँ, पाएर पनि अहिलेको अवस्थामा पनि फेरि उहाँलाई चाहिँ राहत दिनुपर्ने अवस्था छ भने त्यसमा फेरि हामी प्लस के गर्न सक्छौँ छलफल गर्छौँ। यदि वडा मार्फत भएन भने फेरि अरू सङ्घ संस्थाहरूसँग चाहिँ हामी अनुरोध गर्छौँ। हामीलाई केही महिला उद्यमीहरूले पनि उहाँहरूको लागि केही सहयोग गर्छु भनेर चाहिँ यो समस्याहरू आइसकेपछि उहाँहरूले चाहिँ अनुरोध गर्नुभएको छ। विभिन्न अपाङ्गता भएका क्षेत्रहरूमा काम गर्ने सङ्घ संस्थाहरूले पनि हामीलाई चाहिँ केही न केही हामी पनि गर्छौँ भनेर भनिराख्नु भएको छ। भनेपछि उपमहानगरपालिका एक्लैले अहिलेको यो महाविपत्तिमा वास्तवमा भन्यो भने लड्न चाहिँ सक्दैन। यसको लागि सामूहिक प्रयास चाहिँ एकदमै जरुरी छ। किन भन्दा योभन्दा अगाडि पनि हामीले 192 जना जो 25 जिल्लाका हुनुहुन्थ्यो उहाँहरूलाई हामीले हाम्रो क्वारेन्टिनमा राख्यौँ। उहाँहरूलाई खाना बस्न सबै व्यवस्था उपमहानगरपालिकाको नेतृत्वमा भएको थियो। भनेपछि त्यतिखेर हामीलाई गुरुद्वारा लगायत विभिन्न लायन्स क्लबहरू, प्याप्सनहरू, त्यसपछि अरू सङ्घ संस्थाहरू, भूपू सैनिकहरू होइन, महिला समूहहरू, त्यस्तै गरी ओसोधारा लगायत विभिन्न सङ्घ संस्थाहरूले हामीलाई त्यतिखेर सहयोग गरेको थियो। अनि मात्रै हामी चाहिँ त्यतिखेर उहाँहरूलाई चाहिँ पूर्ण रूपमा त्यहाँ राखेर उहाँहरूको चेक जाँच गरेर पठाउन सफल भयो। भनेपछि अबको परिस्थिति पनि त्यस्तै छ। भनेपछि हातेमालो नगरिकन चाहिँ यो समस्यासँग एक्लै उपमहानगरपालिका जुझ्न सक्दैन। यसको लागि चाहिँ सहयोगको एकदमै खाँचो छ। यस कारणले गर्दा मेरो अनुरोध छ, अझै पनि यो लकडाउन लम्बिँदै गर्ने हो भने पछाडि परेको समुदायहरू, अलि विपन्नहरू, अझ अझ भन्ने हो भने के अरे आर्थिक रूपमा मात्रै होइन शारीरिक रूपमा पनि कमजोर भएकाहरूलाई त झन् गाह्रो हुन्छ। यस कारणले गर्दा यो विषयमा पनि अलि अरू सङ्घ संस्थाहरूले चाहिँ सोचिदिनुपर्छ, सहयोग गरिदिनुपर्छ। उपमहानगरपालिका आफैले पनि केही न केही पहल कदमी चाहिँ गरिरहेको छ।
यो त कोरोना रोकथाम तथा नियन्त्रणसँगै यसले पारेको असर भयो होइन। नेपालगञ्ज उपमहानगरपालिकामा झनै कोरोनाको पुष्टि नै भइसकेको छ। अहिलेसम्म तपाईँसँग कुराकानी गर्दाखेरि 25 जना पुष्टि नै भइसक्यो। यसपछिको विकल्प चाहिँ के गरिरहेको छ उपमहानगरपालिकाले, के गरिरहेको छ? जस्तो त्यो जुन टोल जुन कोरोनाको हटस्पट नै भनिएको जुलहन पूर्वा भन्ने ठाउँ छ होइन, त्यहाँका नागरिकहरूको सवालमा होला, उनीहरूलाई चाहिँ राहतको कुराहरू होला होइन, के छ अवस्था?
वास्तवमै भन्ने हो भने हामीले पटक पटक नेपाल सरकारसँग अनुरोध गरेको एउटा विषय चाहिँ के थियो भने हामी नेपाल भारत सीमासँग जोडिएको उपमहानगरपालिका हो, यस कारणले गर्दाखेरि हामी एकदमै जोखिममा छौँ। टेस्टिङको कामलाई चाहिँ एकदम तीव्रता दिनु पर्यो, धेरैभन्दा धेरै चाहिँ बाहिरबाट आएकाहरूको चाहिँ टेस्टिङ गरिदिनु पर्यो भनेर हाम्रो अनुरोध थियो। र लामो समयको रस्साकसीपछि मात्रै यहाँ एउटा ल्याब स्थापना भयो र ल्याब स्थापना भइसकेपछि मुस्लिम आयोगले पनि एउटा के निर्णय गर्यो भने यहाँका मठ मन्दिर मस्जिदहरू के अरे त्यसपछि गुरुद्वाराहरू लगायतमा बस्ने जो पुजारीहरू हुनुहुन्छ, मौलानाहरू हुनुहुन्छ होइन, गुरुहरू हुनुहुन्छ, उहाँहरू सबैको चेक जाँच गर्ने भनेर निर्णय गरिसकेपछि त्यो टोली यहाँ आएर खटिसकेपछि अनि सम्पूर्ण मठ मन्दिर मस्जिदहरूमा चेक जाँच गर्दा चाहिँ पहिलो सङ्क्रमित हामीले फेला पार्यौँ। यस कारणले गर्दा हामीले उठाउँदै आएको टेस्टिङको कुराको प्रभाव नै हो र पहिलो सङ्क्रमित देखिसकेपछि उहाँको सम्पर्कमा आएकाहरू 90 जनालाई टेस्ट गर्दा 22 जना सङ्क्रमित देखियो। भनेपछि टेस्टिङको काम चाहिँ अलिक इम्पोर्टेन्ट रहेछ। किन भन्दा हामी जति चाँडै टेस्टिङ गरेर स्वाब सङ्कलन गरेर सङ्क्रमित हो होइन पत्ता लगाउँदैनौँ त्यति हामी जोखिममा छौँ भन्ने चाहिँ हाम्रो भनाइ हो।
यदि यहाँले पनि त ट्विट नै गर्नुभयो होइन, स्वास्थ्य मन्त्रालयले कम्तीमा पनि यहाँ चाहिँ ध्यान दिनुपर्छ भन्ने एङ्गलबाट यहाँले लेख्नुभयो र धन्न धन्न पछि 2000 किटहरू उपलब्ध पनि भएको छ होइन। अब समन्वयको पाटो हुन्छ नि, यहाँले पनि अघि सङ्केत गर्नुभयो, प्रदेशको, सङ्घको, स्थानीय सरकारको समन्वयको पाटो अलि फितलो देखिन्छ, के छ अवस्था?
कार्यान्वयनको पाटोमा चाहिँ हाम्रो जुन खालको समन्वय प्रदेश र केन्द्रसँग हुनुपर्ने हो त्यो चाहिँ नभएकै हो। आश्वासनको रूपमा उहाँहरूसँग चाहिँ पटक पटक सम्पर्क गर्ने कुराहरूमा चाहिँ हाम्रो समन्वय एकदम राम्रो भएको छ र केही नहुनुभन्दा थोरै हुनु चाहिँ ठिकै हो भन्छु म चाहिँ। अहिले वास्तवमा यहाँ ल्याब स्थापना भएको छ भने हाम्रो प्रदेश सरकारकै कारणले गर्दा ल्याब स्थापना भएको छ। आइसोलेसन अस्पताल जुन सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुरामा चाहिँ सञ्चालित छ, त्यो पनि प्रदेशकै कारणले गर्दा सञ्चालित छ। त्यो सँगसँगै अहिले हामीलाई केही राहत प्राप्त भएको छ आर्थिक भनेपछि प्रदेश सरकारले रु 25 लाख रुपियाँ हामीलाई प्रदान गरेको छ। यस कारणले गर्दा केही हदसम्म प्रदेश सरकारबाट चाहिँ हामी अलिकति आहत चाहिँ हामीले पाएका छौँ, सहयोग पाएका छौँ। केन्द्र सरकारले चाहिँ नियम मात्रै बनाउने काम गरेको छ, निर्णय मात्रै लाद्ने काम गरेको छ। तथापि कतिपय उहाँहरूले गरेको निर्णयहरू हामी उपमहानगरपालिकाको लागि फेरि राम्रो पनि छ। त्यो भन्न खोजेको चाहिँ होइन मैले फेरि नराम्रो होइन हो भनेर, राम्रो चाहिँ छ, तर पनि ग्राउन्ड फ्लोरलाई नबुझेर उहाँहरूको जुन निर्णय हुन्छ त्यसले गर्दा कहिलेकाहीँ हामीलाई गाह्रो हुन्छ। जस्तो एउटा उदाहरण, अहिले खजुरामा जुन हाम्रो सुशील कोइराला प्रखर क्यान्सर अस्पताल सञ्चालित छ त्यसको क्षमता भनेको अहिले 25 देखि 30 जना छ। अब हामीसँग सङ्क्रमितहरू 25 जना पुगिसकेको अवस्था छ, बर्दियाको पनि एकजना राखेर 26 जना पुगिसकेको छ। भनेपछि अब भोलि आउने दिनमा अब आइसोलेसन अस्पताल कहाँ राख्ने त भनेर छलफल हुँदै गर्दाखेरि प्रदेश सरकारले पुलिस अस्पताल र
नेपाली सेनाको
अस्पताललाई चाहिँ आइसोलेसन अस्पताल बनाउने निर्णय गर्यो। तर आज तपाईँको 15 दिन भयो निर्णय भएको, अहिलेसम्म पनि कुनै सारसुर छैन त्यहाँ अस्पताल चलाउनुको लागि। र त्यसको सेकेन्ड अल्टरनेटमा चाहिँ अहिले उहाँहरूले हामीले स्थापना गरेको लायन्स डेन्टल अस्पताललाई पनि अब प्रदेश सरकारले नै त्यसको अपनत्व लिने भन्ने तरिकाले चाहिँ निर्णय चाहिँ भएको छ। त्यो राम्रो पक्ष पनि हो। यस कारणले गर्दा अब टेस्टिङको कार्यहरू जति धेरै बढ्छ त्यति धेरै हामीलाई अस्पतालहरू चाहिन्छ, क्वारेन्टाइनहरू चाहिन्छ। र हामीले के भन्ने गरेका छौँ भने सकेसम्म हामी होम क्वारेन्टाइनमा बसौँ भन्ने हामीले चाहिँ अनुरोध पनि गरिरहेका छौँ भने अहिले लक्षण नदेखिएका 25 जना जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले होम आइसोलेसनमा राख्न सक्छौँ कि भन्ने चाहिँ अहिले अब हाम्रो माग छ। किन भन्दा लक्षण केही पनि छैन, न ज्वरो छ, न चाहिँ रुगाखोकी छ, न चाहिँ कुनै श्वास प्रश्वासमा समस्या छ भनेपछि उहाँ आफ्नो घरमा मात्रै बस्दिने हो, नियमित स्वास्थ्यकर्मीको सम्पर्कमा रहिदिने हो भने मलाई लाग्छ होम आइसोलेसन पनि अब चाहिँ ठिक हुन्छ। भोलि यदि यो बृहत्तर रूपमा चाहिँ बढ्दै गयो, हाम्रो टेस्टिङको काम जति बढ्छ त्यति सङ्क्रमितहरू फेला पर्छ, त्यो त कन्फर्म हो। भनेपछि भोलि आउने दिनमा हाम्रो क्षमताले नभ्याउन सक्छ। यस कारणले गर्दा अहिले तपाईँले देख्न सक्नुहुन्छ वडा नम्बर 8 जहाँ जति पनि अहिले सङ्क्रमितहरू भेटिनु भएको छ त्यही ठाउँको भन्ने छ, त्यो जुलाहन पूर्व भन्ने टोल, त्यसलाई नै अहिले हामीले क्वारेन्टाइन बनाएका छौँ हैन।
अनि त्यहाँका बासिन्दाहरूलाई
त्यहाँ जति पनि करिब करिब 80 घर परिवार चाहिँ त्यहाँ हुनुहुन्छ। पुरै त्यो 80 घर परिवारलाई चाहिँ अहिले सुरक्षा निकायले चाहिँ घेराबन्दी गरेको छ। त्यो एउटा क्वारेन्टाइन नै हो हैन, त्यो टोल नै अहिले सिल छ।
नेपालगञ्ज उपमहानगरपालिकामा अन्य ठाउँमा अलिकति लकडाउन खुकुलो भए पनि त्यहाँ चाहिँ कोही पनि बाहिर पनि आउन पाउनुहुन्न र त्यहाँभित्र कोही पनि जान पाउनुहुन्न। र हामीले उहाँहरूको लागि चाहिँ अहिले 80 घर परिवार छ त्यहाँ, उहाँहरूको लागि भनेर अहिले हामीले राहतहरू उहाँहरूलाई दिइरहेका छौँ। त्यसपछि जस्तो अघि मैले कुरा गरेँ कृषकहरूको जुन किसानहरूले उत्पादन गरेको तरकारीहरू छ त्यो पनि उहाँबाट खरिद उहाँ हामीले त्यो ठाउँमा चाहिँ वितरण गरेका छौँ। त्यहाँ आउने त्यहाँ बस्ने व्यक्तिहरूलाई चाहिँ घरबाट बाहिर निस्कन नपरोस् भनेर चाहिँ अहिले हामीले उहाँहरूलाई राहत पनि प्रदान गरेका छौँ र केही उहाँहरूलाई सहयोग चाहियो भने हाम्रा स्वास्थ्यकर्मीहरू रेडी हुनुहुन्छ, सुरक्षाकर्मी तैनात हुनुहुन्छ र अरू आवश्यकता परेको खण्डमा चाहिँ वडा नम्बर 8 का सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। त्यो जोलानपुर पूर्व भन्ने जुन सिल गरिएको ठाउँ छ त्यसलाई चाहिँ यहाँले अलि बढी गम्भीरताका साथमा निगरानी गरिदिनु होला भनेर।
जस्तो अलि फ्रन्ट लाइनमा काम गरेको जनप्रतिनिधिकै रूपमा तपाईँलाई लिइन्छ, अहिले चाहिँ बढी समन्वय गर्ने, सहकार्य गर्ने र त्यसमा बढी खटिएको तपाईँ नै हुनुहुन्छ होइन? हुन त स्वास्थ्यकर्मी पनि फ्रन्ट लाइनमै काम गरिरहेका छन्, चिकित्सकहरू गरिरहेका छन्, सुरक्षाकर्मी, त्यसपछि अब पत्रकारहरू पनि फ्रन्ट लाइनमै छन् होइन? नेपालगञ्ज उपमहानगरपालिकाले स्वास्थ्यकर्मीहरूको सवालमा, उनीहरूको सेफ्टीको सवाल होस् र उनीहरूकोलाई प्रोत्साहन गर्ने सवालमा त्यस्तो केही योजनाहरू छ के रहेछ?
वास्तवमै भन्ने हो भने अहिलेको अवस्थामा एकदमै राम्रो सेल्युटै गर्नुपर्छ हाम्रा सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूलाई। दिनरात उहाँहरू कोरोना भाइरस विरुद्ध चाहिँ यो महाअभियानमा आफ्नो ठाउँमा चाहिँ खटिनु भएको छ र उहाँहरूको सहयोगले नै हो वास्तवमा अहिले कोरोना चाहिँ त्यति धेरै फैलिन पाएको छैन र जति पनि सङ्क्रमितहरू देखिनु भएको छ उहाँहरू निको भएर घर जानुभएको पनि उहाँहरूकै कारणले गर्दा हो। यस कारणले गर्दा यो कुरालाई मध्यनजर गरेर नेपालगञ्ज उपमहानगरपालिकाले स्वास्थ्यकर्मीहरू र हाम्रा राष्ट्रिय सेवक कर्मचारीहरू जो चाहिँ हाम्रो क्वारेन्टाइनमा खटिनु भएको छ, टेस्टिङहरूमा खटिनु भएको छ, यो सबैलाई मध्यनजर गरेर यसलाई चाहिँ 3 क्याटेगोरीमा चाहिँ हामीले उहाँहरूलाई केही भत्ताहरू उपलब्ध गराउने भन्ने निर्णय गरेका छौँ, जसमा एकदमै सङ्क्रमितकै छेउमा बसेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, राष्ट्रिय सेवा कर्मचारी जो पनि छ भने उसले पाउने तलबको 100% प्लस तलब उसले प्राप्त गर्ने। यदि सङ्क्रमित होइन तर सङ्क्रमितको खोजी कार्यदेखि अरू कार्यहरूमा खटेको छ भने कोरोना भाइरसकै यही उसमा चाहिँ फिल्डमा खटेको छ होइन, अफिसमा बसेर काम गरेको होइन कि फिल्डमा गएर खटेको छ भने उसले पाउने तलबको 75% थप तलब उसले प्राप्त गर्ने। र जो चाहिँ यो अभियानमा, किनभने अहिले त घरदेखि बाहिर निस्किने वातावरण छैन, अफिसमा पनि तपाईँले देख्न सक्नुहुन्छ सबै कर्मचारी उपस्थित हुनुहुन्न, तथापि यो लकडाउनको बिचमा पनि हाम्रा विभिन्न कामहरू हामीले सञ्चालन गरिरहेका छौँ, त्यो हाम्रो बाध्यता पनि छ कतिपय अवस्थामा। भनेपछि ती कर्मचारीहरू यदि अफिस आउनुहुन्छ र कोरोना भाइरसको यो अभियानमा चाहिँ विभिन्न पार्टहरूबाट जस्तै विपद व्यवस्थापन कोष त्यसलाई परिचालन गर्ने एउटा टिम त चाहिन्छ नि, हो त्यो लगायत राहत वितरणको लागि पनि त अब हामीसँग चाहिँ डाटा कलेक्सन गर्ने अरू कामहरू हुन्छ। भनेपछि यस्तो काममा खटिनेहरूलाई उसले पाउने तलबको 50% तलब चाहिँ उसलाई प्रदान गर्ने भनेर अस्ति भर्खर हाम्रो बोर्ड बैठकले निर्णय गरेको छ र यसले केही हदसम्म हाम्रा स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, राष्ट्रिय सेवा कर्मचारीहरूको चाहिँ मनोबल उच्च बनाउँछ भन्ने चाहिँ हामीलाई विश्वास छ र आउने दिनहरूमा अझै केही हामीले गर्नुपर्छ भने हामी त्यो पनि गर्न तयार छौँ। यति मात्रै होइन, हामीले यो अभियानमा, महाअभियानमा चाहिँ जनतालाई सूचित पार्ने कुराहरूमा सक्रिय हाम्रा सञ्चारकर्मी मित्रहरूलाई पनि केही न केही चाहिँ सहयोग गर्नुपर्छ भनेर सुरक्षाको केही सामग्रीहरू, किनभने रात दिन फिल्डमा खटिनुहुन्छ, सुरक्षा सामग्रीको बिना नै उहाँहरू चाहिँ फिल्डमा खटिनु भएको छ, भोलि सम्भावित जोखिम उहाँलाई पनि छ भनेको हुनाले हाम्रा सञ्चारकर्मी मित्रहरूलाई पनि हामीले एउटा एउटा सिप, मास्क र सेनिटाइजरहरू हामीले उपलब्ध गराएका छौँ।
अहिले केन्द्र सरकार, प्रदेश सरकार भारतमा फँसेका जो नेपालीहरू छन्, घर आउन खोजिरहेका छन्, उनीहरू चाहिँ सीमामा अल्पत्र परिरहेका छन्। ती नेपालीहरूलाई नेपाल फर्काउने तयारी अथवा नेपाल फिर्तीको पहल भइरहेको छ। कैयौँ त भागेर पनि नेपाल छिरिरहेका छन्। यसले गर्दाखेरि पनि झन् अर्को जोखिम निम्तिरहेका छ। स्थानीय सरकार अथवा नेपालगञ्ज उपमहानगरपालिकाले सुरक्षित नाका भएर नेपालगञ्ज आइसकेपछि उनीहरूलाई क्वारेन्टाइनमा राख्ने सवालमा त्यस्तो कामहरू, केही योजनाहरू जस्तो क्वारेन्टाइन व्यवस्थापनका कुराहरू होला होइन, कति चाहिँ हामीले थेक्न सक्ने कुराहरू होला, के छ त्यो बारे केही सोच्नु भएको छ?
हामी यो विषयमा चाहिँ नियमित रूपमा हाम्रा सुरक्षा प्रमुखहरूसँग, सरकारवालाहरूसँग चाहिँ हामी छलफल गरिरहेका छौँ, बैठक बसिरहेका छौँ। हाम्रो नेपाल भारत सीमा नाका नजिकै पनि कतिपय हाम्रा नेपाली नागरिकहरू अल्पत्र परेको छ भन्ने हामीलाई खबर आइरहेको छ र भारत सरकारले बनाएको जुन क्वारेन्टिन छ त्यहाँ पनि हाम्रा कतिपय नेपाली नागरिकहरू दुःख कष्टका साथमा बस्नु भएको छ। 14 दिनभन्दा बढी उहाँहरू बसिसक्नु भएको छ भन्ने खबरहरू पनि छ। यसलाई मध्यनजर गरेर उहाँहरूलाई नेपाल ल्याउनको लागि हामीले धेरै माध्यमहरूबाट चाहिँ प्रयासहरू गरिरहेका छौँ। केही हदसम्म अहिले नेपाल सरकार सकारात्मक छ र एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने उहाँ अर्को देशमा हुनुहुन्छ, हामी नेपालमा छौँ, तर अहिले स्थानीय सरकारको चाहिँ अर्को देशमा भएको नागरिकलाई नेपालभित्र आउने अधिकार छैन। यसको लागि चाहिँ नेपाल सरकारले नै निर्णय गर्नुपर्छ, गृह मन्त्रालयले नै निर्णय गर्नुपर्छ। हो, यसको लागि चाहिँ स्थानीय प्रशासनसँगको छलफलदेखि लिएर विभिन्न माध्यमहरूबाट चाहिँ हामीले प्रयास गरेका छौँ र करिब करिब सबै पक्ष अहिले सकारात्मक हुनुहुन्छ र पहिलो लटमा चाहिँ जो क्वारेन्टिनमा हुनुहुन्छ उहाँलाई चाहिँ लिएर आएर चाहिँ व्यवस्थापन गर्ने र त्यसको पहिलो व्यवस्थापन त उपमहानगरपालिकाले गर्नै पर्छ, किन भन्दा सीमानाकामा हामी छौँ र उहाँलाई केही समय हामी क्वारेन्टिनमा राख्छौँ, सम्बन्धित ठाउँहरूमा उहाँलाई चाहिँ पठाउने हामी काम गर्छौँ। र दोस्रो फेरि हामीले अर्को पनि चुनौतीको सामना गर्नुपर्ने अवस्था अहिले तत्काल देखिएको छ। भारतबाट रेल सेवा सुरु गरेको छ, विभिन्न हाम्रा नेपाली नागरिकहरू नेपाल आउँदैछ भन्ने फोन मार्फत हामीले खबर पाएका छौँ र 25-30 जिल्लाहरूबाट चाहिँ अहिले हाम्रा चाहिँ जनप्रतिनिधिहरूले हामीलाई फोन गरिराख्नु भएको छ, हाम्रा साथीहरू तपाईँको नाका भएर आउनुहुन्छ, उहाँहरूलाई सहयोग गरिदिनु होला भनेर। यस कारणले गर्दा त्यो सम्बन्धित ठाउँसम्म नपुर्याउँदासम्म चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले उहाँहरूको व्यवस्थापन गर्छ। बाँके जिल्लामा आउनुभएका बाँके जिल्लाका नागरिकहरूलाई चाहिँ सम्बन्धित पालिकाहरूलाई जिम्मा लगाउने निर्णय भएको छ र बाँके जिल्लाभन्दा बाहिरका जो नेपालीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको तत्काल जिल्ला पठाउने व्यवस्था नहुँदासम्म चाहिँ उपमहानगरपालिकाले व्यवस्थापन गर्ने भनेर अहिले महेन्द्र बहुमुखी क्याम्पस जहाँ चाहिँ हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ त्यहाँ चाहिँ अहिले हामीले वृहत रूपमा चाहिँ उहाँहरूको तयारीको लागि व्यवस्थापन गरिरहेका छौँ। क्वारेन्टाइनकै म्यानेजमेन्टमा नहुन सक्छ, तर एउटा सेल्टरको रूपमा जहाँ चाहिँ उहाँहरूको बसोबास, खानपान, उहाँहरूको सरसफाइको कुरालाई चाहिँ अलिक मध्यनजर गरिनेछ र त्यसको लागि चाहिँ हाम्रो स्वास्थ्य शाखाका कर्मचारीहरू र हाम्रा प्रशासनका र हाम्रा सुरक्षाकर्मीहरू चाहिँ खटिनु भएको छ।
यस्ता महाविपत्ति जसरी आयो अहिले होइन, हुन त 72 सालमा भूकम्प आयो, त्यस बेला पनि तयारी थिएन होइन, अहिले चाहिँ एकाएक यो कोरोना भाइरस आयो होइन, यस्ता महाविपत्तिले दिने सिकाइ चाहिँ के हुँदो रहेछ, यसलाई सन्देश के हुँदो रहेछ म्यानेजमेन्टको हिसाबले हेर्दाखेरि? तपाईँ त फ्रन्ट लाइनमै काम गरिरहनु भएको छ, त्यो तपाईँको सिकाइ चाहिँ के भयो अहिले?
हाम्रो सिकाइ चाहिँ सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा इम्पोर्टेन्ट के भने आफ्नो नागरिकको तथ्याङ्क चाहिँ तपाईँले राख्नुपर्दो रहेछ। तपाईँको उपमहानगरपालिकाभित्र कतिजना चाहिँ नागरिकहरू बस्नुहुन्छ, कस्तो कस्तो नागरिकहरू बस्नुहुन्छ र कतिजना चाहिँ बाहिर जानुभएको छ, बाहिर किन जानुभएको छ, कति समयको लागि जानुभएको छ, अथवा चाहिँ उहाँहरू आउने जाने चाहिँ स्ट्याटस के छ, यो दैनिक जस्तो रेकर्ड र तथ्याङ्क चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। किन भन्दा राहत वितरण गर्ने कुरा होस्, चाहे चाहिँ बाहिरबाट विभिन्न ठाउँहरूबाट चाहिँ यो लकडाउनले, कोरोनाको महामारीले गर्दा फिर्ता हुने कुरा होस्, यसमा चाहिँ उहाँहरूको व्यवस्थापन हाम्रो लागि सबैभन्दा ठुलो चाहिँ चुनौतीको रूपमा यसपटक देखा परेको छ। यस कारणले गर्दा तथ्याङ्क लिने कुराहरू, यो सबै कुराहरूमा चाहिँ हामीले चाहिँ एकदमै सचेत भएर अप टु डेट भएर बस्नुपर्ने चाहिँ एउटा पहिलो चुनौती र यसलाई चाहिँ आउने दिनमा चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भन्ने लागेको छ। र अर्को कुरा चाहिँ के हो भने जस्तो आजैको दिनमा तपाईँ हेर्न सक्नुहुन्छ, हामीले क्वारेन्टाइन त बनाएका छौँ महेन्द्र बहुमुखी क्याम्पसमा, तर उपमहानगरपालिका आफैको पनि त्यति ठुलो चाहिँ स्पेसहरू चाहिँ हामीले खाली राख्नु पर्दो रहेछ होइन। यस्तो भवनहरू, फिल्डहरू अथवा चाहिँ अलिक उच्च उच्च ठाउँहरू होइन, त्यस्तो ठाउँहरू चाहिँ हामीले तारबार गरेर व्यवस्थित तरिकाले चाहिँ राख्न जरुरी रहेछ। जसले गर्दाखेरि सुरुदेखि नै हामी यो अभियानमा लाग्दै गर्दाखेरि चाहे क्वारेन्टाइन स्थापना गर्ने कुरा होस्, चाहे आइसोलेसन अस्पताल स्थापना गर्ने कुरा होस्, चाहे त्यो राहत वितरण गर्ने कुरा होस्, हामीले एकदम बाधा व्यवधानको हामीले चाहिँ सामना गर्नु पर्यो। र कतिपय अवस्थामा त जनतालाई चाहिँ राम्रो तरिकाले यो कोरोनाको बारेमा सचेत गराउन नसक्दा पनि हामीले चाहिँ यो महाविपत्तिमा ठुलो चुनौतीको सामना गर्नु परेको छ होइन। कतिपय ठाउँहरूमा हामीले होटलहरू खाली छ अहिलेको अवस्थामा, होटललाई क्वारेन्टिन बनाउँ भन्दा पनि त्यहाँका चाहिँ नागरिकहरूले क्वारेन्टिनमा बस्नेहरूलाई सङ्क्रमितको रूपमा चाहिँ लिइदिँदाखेरि पनि हामीलाई होटलहरू हामीले व्यवस्थापन गर्न सकेनौँ। यस कारणले गर्दा उपमहानगरपालिकाले धेरैभन्दा धेरै बजेट, हामीले मात्रै होइन सबैले वास्तवमा बजेटहरू विकासमा लगानी गरेको छ, तर अब आउने दिनमा हामीले स्वास्थ्यमा चाहिँ पूर्ण रूपमा लगानी गर्नुपर्छ। हरेक वार्डहरूमा चाहिँ यस्ता ठुल्ठुला चाहिँ भवन हलहरू चाहिँ हामीले स्थापना गर्नुपर्छ। स्वास्थ्यको हिसाबले प्रत्येक नागरिकलाई स्वास्थ्यको हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ सेवा सुविधाहरू हामीले दिनुपर्दछ र स्वास्थ्यमा चाहिँ अलि धेरै लगानी गर्नुपर्छ भन्ने चाहिँ हामीले अहिलेको यो महाविपत्तिमा चाहिँ यो अनुभव गरेको कुराहरू, फिल गरेको कुरा चाहिँ हो। र सँगसँगै हामीले विपद व्यवस्थापन समिति भनेर निर्माण त गर्यौँ, तर विपद व्यवस्थापन समितिको टिओआरलाई चाहिँ त्यति राम्रोसँग फलोअप चाहिँ गर्न सकेनौँ। नियमित रूपमा त्यो छलफल गर्ने, फलोअप गर्ने र अब के हुनसक्छ, त्यसको लागि हाम्रो तयारी के त भनेर अगाडि नै हामीले चाहिँ आउने सम्भावित जोखिमहरूलाई न्यूनीकरणको लागि तयारी गर्नु पर्थ्यो। त्यसको चाहिँ अभाव हामीलाई खड्किरहेको छ। जब जोखिम आउँछ, जब विपत्ति आउँछ अनि हामी तयार हुन्छौँ। त्यो चाहिँ एउटा गलत प्र्याक्टिस हो भन्ने चाहिँ हामीलाई लागेको छ। यस कारणले गर्दा आउने सम्भावित जोखिमहरूलाई मध्यनजर गरेर तपाईँले चाहिँ 6 महिना अगाडि नै आफूलाई चाहिँ तयार गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले सिकेका छौँ। आउने दिनहरूमा चाहिँ हाम्रो प्राथमिकतामा यी विषयहरू चाहिँ पर्न जानेछ, पर्नु पनि पर्छ र पढ्नको लागि चाहिँ सम्पूर्णले सहयोग पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ।
अहिलेसम्मको समस्या र चुनौती चाहिँ के हो?
अहिलेसम्मको सबैभन्दा ठुलो समस्या त जनचेतना नै हो, आर्थिक समस्या नै हो र म्यानेजमेन्टको लागि दक्ष जनशक्ति स्रोतहरूको अभाव नै हो। किन भन्दा हामीले यहाँ ल्याब स्थापना गर्ने बेलामा हामीसँग कर्मचारी भएन, नभएपछि भेरी अस्पतालले कर्मचारीको वान्ट गर्नुभयो, तर अहिलेको अवस्थालाई मध्यनजर गरेर कर्मचारी पनि काम गर्न अथवा फर्म भर्न आइदिनु भएन। भनेपछि हामीसँग आफै यदि दक्ष जनशक्ति हुन्थ्यो भने त यो अवस्थालाई मध्यनजर गरेर हामीले चाहिँ कर्मचारी वान्ट गर्नुपर्ने बाध्यता हाम्रो रहन्थेन। र अहिले चाहिँ अलिकति उपमहानगरपालिकालाई सहज चाहिँ के भने हाम्रो प्रत्येक वार्डमा अहिले स्वास्थ्यकर्मीहरू हुनुहुन्छ र हामीले प्रत्येक वार्डमा अहिले हाम्रो स्वास्थ्यको हिसाबले कुरा गर्नुहुन्छ भने केही हदसम्म स्वास्थ्यकर्मीहरूलाई खटाएका छौँ। यदि हाम्रो स्वास्थ्यकर्मी हामीसँग हुन्थेन भने हामीले पनि ठुलो चुनौतीको सामना गर्नु पर्थ्यो। यस कारणले गर्दा दक्ष जनशक्तिहरू हामीले उत्पादन गर्ने कुराहरू हाम्रो एकदमै ठुलो चुनौती हो। स्रोत पनि पर्याप्त नभएर अहिले कतिपय ठाउँमा हामीले अनुरोध गर्नु परेको छ र कतिपय ठाउँहरूमा हामीले गर्नै पर्ने काम तर स्रोत र आर्थिक अभावले हामी ब्याक हुनु परेको अवस्था छ। हो, यो विषयलाई पनि हामीले मध्यनजर गर्नुपर्ने देखिएको छ। भनेपछि सबैभन्दा ठुलो चुनौती त अहिले हामीलाई देखेको समन्वय र सहकार्यको अभाव, चाहे त्यो प्रदेश सरकारसँग होस्, चाहे त्यो केन्द्र सरकारसँग होस्, चाहे त्यो सुरक्षा निकायका प्रमुखहरूसँग होस्, स्थानीय चाहिँ प्रशासनसँग होस्, अथवा चाहिँ हाम्रै पालिकाभित्रका चाहिँ सरोकार राख्नेहरूसँग होस्, चाहे चाहिँ अरू सहयोगीदाता, भनेको यो समन्वय सहकार्य चाहिँ पर्याप्त मात्रामा ब्रोड तरिकाले जान नसक्दाखेरि पनि हामीलाई चाहिँ समस्या चाहिँ आएको छ। र समन्वय सहकार्यको लागि चाहिँ वास्तवमा सबै पाटोबाट पहलकदमी हुन चाहिँ जरुरी देखिएको छ। हो, यसको लागि उपमहानगरपालिका आफै अग्रसर हुँदा पनि समस्या आएको छ, हैन। कतिपय अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ, सुरुको फेजमा हामीले उपभोक्ता हित संरक्षण समितिको संयोजकमा आफै छु। कोरोना भाइरसको यो सङ्क्रमण फैलिरहेछ भन्ने कुरा थाहा पाएपछि हामीले बजार अनुगमन गऱ्यौँ, के छ बजारको स्थिति, भोलि यो स्थिति आयो भने खाद्यान्नको अवस्था के छ, यहाँ चाहिँ आवश्यक पर्ने अत्यावश्यक सामग्री अवस्था के छ भनेर चाहिँ हामीले अनुगमन गर्दाखेरि चाहिँ जे होस् 3 महिना 6 महिनासम्म हामीलाई कुनै समस्या नपर्ने हामीले देख्यौँ। तर त्यहाँ बिचमा चाहिँ कता कता नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ र उपमहानगरपालिकाको समन्वय नहुँदाखेरि चाहिँ यो खाद्यान्नहरूको विषयमा अझै पनि हामीले चाहिँ एकदम स्पेसिफिक प्रष्ट डाटा चाहिँ अझैसम्म दिन सकेको अवस्था चाहिँ छैन। हो, यो खालको समन्वय सहकार्य चाहिँ सबै तवरबाट चाहिँ हुन चाहिँ जरुरी छ।
अब अन्तमा कार्यक्रम हेरेर बसेका दर्शकहरूलाई यहाँको भनाइ के छ?
म सम्पूर्ण नगरवासीहरूलाई, सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ मेरो अनुरोध छ, अहिलेको यो महाविपत्ति सबैको लागि नौलो हो। हामी कोही पनि यसमा अनुभव प्राप्त छैनौँ। कहाँबाट यो महाविपत्तिबाट हामी जोखिम पार गर्न सक्छौँ अथवा चाहिँ हामी सफल हुन सक्छौँ भन्नेमा हामी लागिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने अहिलेको यो महाविपत्तिमा वास्तवमै आफू सुरक्षित भएर भिडभाडमा नगएर घरभित्रै बसिदिनु भयो भने तपाईँलाई कोरोना तपाईँको पछि पछि आउँदैन। तपाईँ घरदेखि बाहिर जानुभयो भने अनि बल्ल तपाईँलाई कोरोनाको सङ्क्रमण देखिने हो। त्यसैले घरदेखि बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनु होला। अत्यावश्यक कामको लागि तपाईँ घर बाहिर जानु पर्यो भने पनि धेरै भिडभाड हुने ठाउँमा नगइदिनु होला, भिडभाड नगरिदिनु होला। घरबाट बाहिर निस्किँदा कम्तीमा मास्क, ग्लोभ्सहरू, आफूलाई सुरक्षित हुने चाहिँ सामग्रीहरू प्रयोग गरेर मात्रै बाहिर गइदिनु होला। र यदि तपाईँको गाउँठाउँमा कोही बाहिरबाट आउनुभएको छ अथवा कसैलाई चाहिँ यो कोरोनाको सङ्क्रमण हुने शङ्का लागेको छ भने तत्काल सुरक्षा निकाय र हामीलाई चाहिँ त्यसको जानकारी गराउनुहोला र आफू पनि सुरक्षित भएर अरूलाई पनि सुरक्षित हुने इन्भाइरोमेन्ट एउटा सहयोगीको रूपमा दिनुहोला। किन भन्दा कतिपय अवस्थामा हामीले के देखेका छौँ भने कोही बाहिरबाट आउने बित्तिकै उसलाई चाहिँ हेलाको दृष्टिले देख्ने, हेला व्यवहार गर्ने चाहिँ हामीले देखेका छौँ। कोही बाहिरबाट आउने बित्तिकै उसमा सङ्क्रमण छ भन्ने त कन्फर्म हुँदैन त। हामीले सहयोग गरेनौँ भने बरु उसलाई सङ्क्रमण हुन सक्छ। यस कारणले गर्दा हामीले एकदमै सहयोगीको रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्नु परेको छ।
यो कुनै धर्म, जात, लिङ्ग, वर्ग हेरेर यो कोरोना भाइरस आउँदैन, यो जो कोहीलाई पनि आउन सक्छ। यस कारणले गर्दा कसैलाई पनि हामीले चाहिँ आरोप प्रत्यारोप नगरौँ, सबैले एकलाई अर्कालाई सहयोग गरौँ र सकेसम्म तपाईँ आफै पनि जो बाहिरबाट आउनु भएको छ होम क्वारेन्टाइनमा बसिदिनुहोस्। तपाईँलाई के समस्या आएको छ भने हामीलाई जो सूचना दिनुहोस्, जानकारी दिनुहोस्, सहयोग गरिदिनुहोस्। तपाईँहरूको सहयोग भयो भने मात्रै यो कोरोना भाइरस विरुद्ध हामी लड्न सक्छौँ र भिडभाड नहुने गरी लकडाउनलाई सफल गर्ने गरी चाहिँ तपाईँको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण छ र त्यसमा चाहिँ सहयोगको लागि र हातेमालो गरेर कोरोना भाइरस विरुद्ध एकजुट भएर चिन्ता होइन चिन्तन गरेर महामारी विरुद्ध लड्न हामी अग्रसर हौँ। उच्च मनोबलका साथमा चाहिँ अघि बढौँ र डर त्रास भय होइन, सचेत भएर चाहिँ कोरोना भाइरस विरुद्ध अगाडि जाउँ।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगर। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बागेश्वरी टेलिभिजनमा कार्यक्रम हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्ज। यो कार्यक्रम नेपालगञ्ज उपमहानगरपालिका र बागेश्वरी टेलिभिजनको संयुक्त साझेदारीमा तयार पारिएको हो। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आएका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव लेखी हामीलाई पठाउन नबिर्सिनुहोला। त्यसका लागि हाम्रो ठेगाना हो कार्यक्रम हाम्रो नेपालगञ्ज राम्रो नेपालगञ्ज, नेपालगञ्ज उपमहानगरपालिका 10, आदर्श नगर, बाँके। हाम्रो फोन नम्बर हो 081 526 388। त्यसै गरी तपाईँले हाम्रो युट्युब र फेसबुकमा फलो पनि गर्न सक्नुहुन्छ। हवस् त, आजको कार्यक्रमबाट सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।